हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन थपिए 2440 संक्रमित, पछिल्लो 24 घण्टामा 19 जना कोरोना संक्रमितको मृत्यु। काङ्ग्रेसको अवरोधपछि प्रदेशसभाको कार्यसूची प्रभावित, अर्को बैठक भोलि बस्ने। बलात्कार पीडितलाई प्रलोभन, 10 लाख नगद वा 10 कट्ठा खेत। सस्तोमा डलर सटहीको प्रलोभन देखाएर 10 लाख ठगी। र प्रहरीको बदमासी, बलात्कार प्रयासको उजुरी कुटपिट शीर्षकमा दर्ता। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,781 जनाको PCR परीक्षण गर्दा 2440 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्रै 1531 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए। काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 89,863 पुगेको छ। सोमबार 1133 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 65,502 पुगेको छ। हाल देशभर 23,507 जना सक्रिय कोरोना संक्रमित रहेका छन् भने क्वारेन्टाइनमा रहेकाको संख्या 4,033 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 19 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। प्रदेश 5 को स्थायी राजधानीको विषयमा उत्पन्न विवाद थप पेचिलो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तोडफोड र होहल्लाका कारण प्रदेशसभाको बैठक आजको कार्यसूची प्रभावित भएको छ। प्रदेशको राजधानी भालुवाङ राख्ने प्रस्तावको विरोध गर्दै काङ्ग्रेसका सदस्यहरू आज प्रदेशसभाको बैठकमा तोडफोडमै उत्रिएका थिए। आजको प्रदेशसभा बैठकमा प्रदेश 5 को राजधानी भालुवाङलाई बनाउने र नाम लुम्बिनी नामकरण गर्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो। तर काङ्ग्रेसले लगातार विरोध जारी राखेपछि भोलि मध्याह्न 12 बजे बस्ने गरी आजको बैठक स्थगित गरिएको छ। यसअघि आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशसभा विशेष समितिले तयार पारेको प्रतिवेदन अनुसार प्रस्ताव आएको भन्दै सहमति जनाउन आग्रह गर्नुभएको थियो। आवेगमा नभई विवेकमा काम गर्न र इतिहासको मजाक नउडाउन काङ्ग्रेस सदस्यहरूलाई सचेत गराउँदै उहाँले सभामा भएको अमर्यादित व्यवहारप्रति खेद प्रकट गर्नुभयो। मन्त्री केसीले प्रदेशसभामा नाराबाजी गर्ने सांसदलाई घिसारेर निकाल्न सम्मको आदेश मर्यादा पालकलाई दिएपछि सांसदहरू झन आक्रोशित भएका थिए। तोडफोडकै बीच चलिरहेको बैठकमा छलफलमा उठेका प्रश्नको जवाफ दिन रोस्टरमा पुग्नुभएका मन्त्री केसीले नाराबाजी गर्ने सांसदलाई घिसारेर निकाल्न मर्यादा पालकलाई आदेश दिनुभएको थियो। बैठकमा नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। उहाँ रोस्टतर्फ जाने क्रममा सांसदहरूले उक्त प्रस्ताव खोज्न खोजेका थिए। विरोधका बीच बैठक चलाएको भन्दै काङ्ग्रेस सांसदले आज प्रदेशसभाभित्र टेबुल र कुर्सी तोडफोड गरेका थिए। यसअघि हिजो दिउँसो सम्पन्न नेकपा प्रदेश 5 को संसदीय दलको बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले बुटवललाई वित्तीय राजधानी बनाउने आश्वासन दिनुभएको छ। प्रदेशको स्थायी राजधानीका लागि सत्तारूढ नेकपाले दाङको भालुवाङकै पक्षमा मतदान गर्न व्हिप जारी गरेपछि पोखरेलले बुटवललाई वित्तीय र पर्यटकीय राजधानीका रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मुख्यमन्त्री पोखरेलले भालुवाङका संरचनाहरू नबन्दासम्म अस्थायी राजधानी बुटवलमै रहने बताउनु भएको थियो। 30 वर्षीय महिला बलात्कार गरेको आरोपमा महोत्तरीको भगाहा नगरपालिका वडा नम्बर 9 का सचिव मिथिलेश्वर यादव बुधबार पक्राउ परे। पीडित महिला ढकिया र टोकरी बनाएर बेच्ने गर्छिन्। बुधबार उनी नजिकैको हटियामा ढकिया बेचेर फर्कँदै थिइन्। गाउँ नजिकैको खोलामा पुग्दा वडा सचिवले रोकेको र बलजबस्ती समातेर झाडीतिर लगेर बलात्कार गरेको उनले बताएकी छन्। उनका अनुसार जबरजस्ती करणीपछि यादव एकजनालाई मोटरसाइकलमा बोलाएर घर फर्किएका थिए। ती महिला आफ्नो घर पुग्दा वडा सचिव उनकै घरमा पुगेर आफूबाट गल्ती भएको बताए, तर ती महिलाले आफूले प्रहरीलाई जानकारी गराएको बताइन्।
प्रहरीले बुधबार राति नै सचिव यादवलाई पक्राउ गरेको छ भने महिलाको स्वास्थ्य जाँच गराएको छ। यादव विरुद्ध जबरजस्ती करणीको मुद्दामा अनुसन्धान सुरु गरेको महोत्तरीका प्रहरी प्रवक्ता प्रकाश विष्टले जानकारी दिए। प्रहरीले अनुसन्धान गरिरहँदा यादवका आफन्तले घटना मिलाउन पीडितलाई प्रलोभन देखाउन थालेका छन्। आइतबार ढकिया बेच्न बजार गएका बेला आएका दुईजनाले मिल्न दबाब दिएको पीडित महिलाले बताएकी छन्। मिलिहाल, तिमीलाई जे चाहिन्छ हामी दिन तयार छौँ भने पीडित महिलाले भनिन्। सुरुमा 10 लाख रुपियाँ दिन्छु भने, त्यसपछि या त 10 लाख रुपियाँ या त 10 कट्ठा खेत दिन्छु भने, यसबाहेक अरू जे चाहिन्छ त्यो दिने भनेका उनीहरूले धम्की समेत दिएको पीडितले बताएकी छन्। हामी जे भन्छौँ त्यो मानिहाल, नभई ठिक हुँदैन भनेर फर्किएको उनले बताइन्। उनले यसबारे परिवारलाई जानकारी गराएकी छन्। सस्तो मूल्यमा अमेरिकी डलर सटही गरिदिन्छु भनेर ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका श्रीखण्ड तामाङ, हर्क तामाङ, चैते भन्ने बुद्धिबहादुर तामाङ र गोविन्द तामाङ छन्। काभ्रेका प्रहरी प्रमुख एसपी रविराज पौडेलका अनुसार उनीहरूको गिरोहले नुवाकोटको पेन्जेम शेर्पालाई 20 असारमा 17,000 अमेरिकी डलर भेट्टाएको भन्दै सस्तोमा दिने प्रलोभन देखाएका थिए। लामो बार्गेनिङपछि 12 साउनमा 5 खालको लामी डाँडामा शेर्पालाई बोलाएर 10 लाख रुपियाँ लिएर उनीहरूले रुमालमा बाँधिएको पोको दिएका थिए। र सप्तरीको खडक नगरपालिकामा मिलापत्र गरेर लुकाउन खोजिएको बलात्कार प्रयास घटनामा नयाँ तथ्य बाहिर आएको छ। घटनापछि पीडित परिवार उजुरी दिन प्रहरी कहाँ जाँदा कुटपिट शीर्षकमा उजुरी दर्ता गरिएको पाइएको छ। 25 भदौमा खडक नगरपालिका वडा नम्बर 10 का 3 जना युवकले ललितपुरकी 17 र 16 वर्षीय महिलाको बलात्कारको प्रयास गरेका थिए। घटनापछि 17 वर्षीय किशोरी र उनकी आमा 26 भदौमा उजुरी दिन इलाका प्रहरी कार्यालय कल्याणपुर पुगेकी थिइन्। किशोरीकी आमाका अनुसार आफूहरूले घटनाबारे बताएपछि प्रहरीले कुटपिट शीर्षकमा उजुरी दर्ता गराएका थिए। त्यसलाई टेकेर इलाका प्रहरी कार्यालय कल्याणपुरकै प्राङ्गणमा 28 भदौमा पञ्चायती बसेर मिलापत्र गराएको थियो। पीडित परिवारलाई रकम दिन भन्दै पीडक पक्षबाट 5,50,000 रुपियाँ लिएर पञ्चेहरूले मिलापत्र गराएका थिए। नगरपालिकाका मेयर हेमायु हक, वाडा नम्बर 11 का वडाध्यक्ष रामकृष्ण चौधरी, नेकपाका स्थानीय नेता शत्रुघ्न शाह आजाद, जनता समाजवादीका परमेश्वर शाह, राजाराम यादव सहितका नेता र प्रहरीले मिलापत्र गराउन भूमिका खेलेका थिए। तर सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र धमलाले भने यति बेला कुटपिटकै उजुरी आएको बताउँछन्। उनले भने बलात्कार प्रयासको उजुरी आएको भए त्यही अनुरूप अगाडि बढ्थ्यौँ। श्रीमान वैदेशिक रोजगारीका निम्ति मलेसिया गएपछि 17 वर्षीय महिला आमासँग बस्दै आएकी थिइन्। आमा छोरीलाई बलात्कार प्रयासको पीडा त छँदैछ, स्थानीय अगुवाहरूले कुटपिट मात्रै भएको भन्न दबाब दिएपछि थप तनावमा परेका छन्। पीडित परिवारलाई दिन भन्दै सिर्जना फाइनान्स लिमिटेडको बोधे वर्षाइन शाखामा खाता खोलेर राखिएको रकममध्ये 1,50,000 रुपियाँ झिके पनि उनलाई दिएको छैन। यो रकम देखाएर पीडित परिवारलाई लोभ्याउने खेलमा स्थानीय अगुवा लागि परेका छन्। जनता समाजवादी पार्टीका नेता परमेश्वर शाह र लक्ष्मी मण्डलको नाममा लेखिएको संयुक्त खातामा पीडक पक्षबाट लिएको 5,50,000 मध्ये 3 लाख रुपियाँ मात्रै राखिएको थियो। त्यसमध्ये 1,50,000 रुपियाँ झिकेर परमेश्वरले आफ्नो साथमा राखेका छन्। यो रकम झिकेर के गर्नुभयो भन्ने प्रश्न गर्दा परमेश्वरले यसबारेमा अहिले केही कुरा नगर्न भन्दै फोन काटे। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन थपिए 2440 संक्रमित, पछिल्लो 24 घण्टामा 19 जना कोरोना संक्रमितको मृत्यु। काङ्ग्रेसको अवरोधपछि प्रदेशसभाको कार्यसूची प्रभावित, अर्को बैठक भोलि बस्ने। बलात्कार पीडितलाई प्रलोभन, 10 लाख नगद वा 10 कट्ठा खेत। सस्तोमा डलर सटहीको प्रलोभन देखाएर 10 लाख ठगी। र प्रहरीको बदमासी, बलात्कार प्रयासको उजुरी कुटपिट शीर्षकमा दर्ता। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।